नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी सत्ता गठबन्धन टुटफुटको सङ्घारमा पुग्ने सम्भावना प्रबल देखिएको छ, यसको बारेमा एकैछिनमा चर्चा गरौँला। केही तथ्यगत रूपमा के हुन सक्छ यो गठबन्धनको भविष्य, राष्ट्रपतिको निर्वाचन पूर्व यो गठबन्धनको भविष्यमाथि देखिन सक्ने सङ्कट या महासङ्कटको अवस्था आउने सम्भावना प्रबल देखिएको छ, यसबारेमा एकैछिनमा चर्चा गरौँला। तर यो देशमा प्रेम प्रसाद आचार्य जस्ता हजारौं लाखौं युवाहरू आज विदेशका खाडीमा छन्, तर प्रेम प्रसाद आचार्य आत्मदाहसँगै मृत्यु रोज्नुपर्ने बाध्यताको परिस्थिति सिर्जना गर्ने यो शासक, यो राज्यका नयाँ पुराना सबै जोगीहरूले यो देशलाई भत्ताभुङ्ग लथालिङ्ग पारे। अब बाहिर चर्चा छ यो आत्मदाह भन्दा आत्महत्यामा दुरुत्साहन गरेको विषयलाई लिएर आज स्वागत नेपालहरूले रवि लामिछाने, राजेन्द्र लिङ्गदेन लगायतका जजसको नाम उहाँहरूले उल्लेख गर्नुभएको थियो, जस प्रेम प्रसाद आचार्यले उहाँहरूको नाममा मुद्दा दर्ता गर्नुभएको छ राज्यका विरुद्ध, या भनौँ उहाँले अहिलेका जुन नाम लिएका व्यक्तिहरूका विरुद्धमा मुद्दा दर्ता गर्नुभएको छ। उहाँलाई उस्काउने, उहाँलाई मृत्युको मुखसम्म पुग्न बाध्य पार्ने, उस्काउने एक किसिमको दुरुत्साहनको मुद्दा दर्ता गरिएको छ। प्रेम प्रसाद आचार्यले मृत्युवरण गर्नु या मृत्यु रोज्नुको पछाडिको दुई तीनवटा कारणहरू छन्। एउटा कारण, उहाँले ब्याङ्कबाट लोन लिनुभयो, ब्याङ्कको ब्याज तिर्न सक्नु भएन, परिस्थितिले उहाँ डिप्रेसनमा पुगेको विषय आयो र अन्ततगत उहाँले चाहिँ आफैले आफैले आगो लगाएर आत्मदाहसँगै मृत्यु रोज्नुपर्ने बाध्यता आयो। यसका पछाडि असफलतासँगै कैयौँ हन्टरहरू खाएको, कैयौँ ठक्करहरू खाएको देखिन्छ। त्यसका पछाडि चर्को ब्याजदर, ब्याङ्कको भ्रमलुट र यो देशको शासन व्यवस्थामा चाहिँ व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन। निराशासँगै सबैतिरबाट चाहिँ प्रताडित एउटा युवा अन्ततगत मृत्यु बाहेक अरू रोज्न सक्दैन भन्ने दोस्रो उदाहरण हो। तेस्रो उदाहरण, यो देशमा केही गर्न चाहने इच्छा छ, तर यो देशमा हरेक तह र तब्कामा करप्सन छ, भनसुन चल्छ, त्यो क्षेत्रमा चाहिँ पैसाको बाहेक अरू कामै छैन। त त्यस्तो परिस्थितिमा सानोतिनो व्यापार गरेका व्यक्तिले जब अवसरका निम्ति चाहिँ हरेक हन्टरहरू खान्छ, सम्भावना खोज्छ, हरेक कामहरू गर्दा गर्दै ऊ प्रताडित हुन्छ। उसले राज्यलाई गुहार्छ, ऊ सम्भावनाका हरेक तह र तब्कामा पुग्छ, तर उसको आवाजलाई सुनिँदैन। हरेक तह र तब्कामा करप्सन, पैसा मागिन्छ, हरेक भनसुन सुनिन्छ, हरेक तहमा पावर लाग्छ, मनी मसलको काम हुन्छ र साम दाम दण्डभेद चल्छ। त त्यो व्यक्तिले यो राज्य, यो देशमा आफ्नो भविष्य देख्दैन र या त ऊ पलायन हुनुपर्छ या उसले मृत्युलाई रोज्नुपर्ने बाध्यता छ। प्रेम प्रसाद आचार्यको पनि यही विडम्बना, यही परिस्थितिको एउटा संयोगवश उहाँको मृत्यु भएको छ र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म अस्तिको कार्यक्रममा पनि यो विषयलाई उठान गरेको थिएँ र हिजो उहाँको निधन भयो र आज यो विषय माइतीघर मण्डलादेखि लिएर सडक र मिडियाको बहस बनेको छ। यो देशमा प्रतिपक्ष छैन, यसर्थ यो देशको सशक्त प्रतिपक्ष नागरिक समाज, यो देशको मिडिया हो। तसर्थ यो विषयमा राज्य यसप्रति गम्भीर बन्न सकेन। आज चरम जताततै व्यथिति छ, जताततै भनौँ न बिचौलियाको हाबी छ, जताततै भ्रष्टहरूको चाहिँ जालो छ। शासन व्यवस्थाको बालुवाटारदेखि लिएर नेताको किचन किचनसम्म ठुला धनाढ्य, ठुला ठुला व्यापारी, खास गरी बिगमार्टदेखि लिएर यतिखेर चलिरहेको खास गरी यो जुन भाटभटेनीका मालिकहरूका कुरा आउँदैछन्, तह र तब्कामा ब्याङ्कहरूका चाहिँ ठुला ठुला अनरहरू को छन्, त्यसका मालिकहरू को छन् भने नवधनाढ्य पुराना धनाढ्यहरूको चङ्गुलमा यो देशको सबै बागडोर छ। त यो देशमा नयाँ गर्न सक्ने चाहना राख्ने साना व्यापारीको त जहिले पनि हेर्नुहोस् घाँटी निमोट्ने नभए तपाईँको चाहिँ उहाँहरूको चाहिँ हातखुट्टा बाँध्ने काम चाहिँ भएको छ। त हातखुट्टा बाँधेर चाहिँ उसलाई चाहिँ निमोट्ने काम अर्थात् उसलाई न्याक्ने काम हिजोबाट भएको छ। यो एउटा परिस्थितिको एउटा घटना हो। आज किसानहरूले आत्महत्या गर्नुपर्ने अवस्था छ। यो देशमा चाहिँ मान्छेले चाहिँ मिटर ब्याजका नाममा चाहिँ अहिले पनि माइतीघर मण्डलामा चाहिँ भनौँ न अनसन बस्नुपर्ने, मिटर ब्याजलाई कारवाही गर्नुपर्ने, कैयौँको जग्गा धनी लुटेर भागेका छन्, कैयौँले सहकारीका नाममा ठगेका छन्, ब्याङ्कले ठगेका छन्, यस्ता कैयौँ घटना छन्। वैदेशिक रोजगारीमा पुर्याइदिन्छु भन्दै लुटेराहरू चाहिँ मेन पावरहरू मोटाएका छन्, यो देशका गरिब शोषित पीडितहरूलाई चाहिँ लुटेका छन्। यसको आवाज कसले बोलेको थियो? 10 वर्ष जनयुद्ध गर्ने नायकीहरू जो हुनुहुन्थ्यो तिनले चाहिँ बोके, तर आज ती सबै नवधनाढ्यको चाहिँ वरिपरि पुग्दा यो देशका जनताको आवाज बोल्ने कोही प्रतिपक्ष विहीनताको अवस्थामा बनिरहँदा यस्तो अवस्था बन्यो। हेर्नुहोस्।
सबै पुँजीपति, दलाल, माफिया र अझ भन्ने भने दलेहरूको हातमा सरकार र राज्य पुग्यो। नवजोगी पनि त्यस्तै हुन्, पुराना पनि त्यस्तै हुन्। तसर्थ उहाँले लेखेका नाम रवि, राजेन्द्र, तोसीमा या भनौँ सोभिता या ज्ञानेन्द्र साई, गगन थापा, विश्वप्रकाश या भनौँ योगेश भट्टराईका नाम, यी त उहाँका प्रतिनिधिका पात्र हुन्। तसर्थ यसको नैतिक जिम्मेवारी त रहने नै भयो। कानुनी रूपमा पनि अब फेस गर्नुपर्नेछ कि दुरुत्साहन मुद्दामा यिनलाई मुद्दा लाग्छ या लाग्दैन। त अर्कोतिर रवि लामिछानेको त नागरिकता विवादको भोलि फैसला हुँदैछ, यसको एउटा नजिर बन्नेछ। जहाँसम्म लाग्छ यो विषयमा फैसला अदालतको संवैधानिक इजलासले के गर्छ र यसको नजिर के बन्छ त्यो त समयले बताउँछ। र यहाँ एनआरएनको मैले बारम्बार उठाइरहेको छु, अब विश्वभरि छरिएर रहेका नेपालीहरूको दबावका कारणले पनि यो फैसला सम्भवतः लाग्छ राज्यकै पक्षमा आउने सम्भावना देखिन्छ। राज्य भन्ने बित्तिकै रवि लामिछाने। आजको यो विषयमा एकैछिनपछि अब हामी आजको विषयमा प्रवेश गर्दैछौँ। सत्ता गठबन्धनमा दरार आएको छ। फेरि भन्नुहोला, फेरि यसले चाहिँ यो पत्रकार कहीँको चाहिँ कङ्ग्रेसी लाइनको हो कि, यो पनि सुन्छु म बेला बखतमा कमेन्टहरू हेर्दाखेरि। त्यस्तो केही पनि होइन। यो देशमा अहिलेका राजनीतिक दलहरू र नेताहरू भनेका सबै लोभी, पापी र अहिलेको अवस्थामा कसैले कसैलाई विश्वास गर्न नसक्ने अवस्थामा छन्। यो मैले गरेको होइन, उहाँहरू आफै गर्दै हुनुहुन्छ। कङ्ग्रेस र एमाले, माओवादी यी त देशका मुख्य खेलाडी हुन्, यसका पछाडि लागेका अरू खेलाडीहरू पनि छन्। यसबारेमा एकैछिनमा चर्चा गरौँला कहाँनिर के चाहिँ मियो बिग्रिँदैछ र यो गठबन्धनको भविष्यको अबको एक महिनाभित्र यदि तलमाथि भएन यो गठबन्धनमा भूकम्प जाँदैछ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिको निर्वाचनसम्म गठबन्धन रहन्छ कि रहँदैन भन्ने पीर परेको छ। झन कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि झस्किएका ओलीले राष्ट्रपतिमा धोका हुन सक्ने बुझेका छन्। प्रचण्डले राष्ट्रिय सहमतिको कुरा उठाइरहेका बेला माओवादीलाई बहकाएर कंग्रेसले गठबन्धन भत्काउने प्रयास गरेको ओलीको दावी छ।
सरकारमा हुनेको ध्यान टिक्नेमा हुन्छ, सरकारमा नहुनेको ध्यान ढाल्ने र पुग्नेमा हुन्छ। देशतिर कसले ध्यान दिने, यो खालको अवस्थाबाट चाहिँ अलिकति हामीहरू माथि उठेर साँच्चैको एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने र स्वस्थ तरिकाले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिन्छ।
सरकार गठनकै बेला राष्ट्रपति एमालेको भागमा पर्ने सहमति भए पनि अहिले ओलीको शङ्कामा बल पुग्ने गरी माओवादीले बोली फेरेको छ। सरकार गठनका बेला एकखाले सहमति भए पनि अहिले माओवादीले राष्ट्रपतिमा सबैले मान्ने व्यक्ति आउनुपर्ने र त्यसमा कंग्रेसलाई पनि मिलाएर जाने आशयको अभिव्यक्ति दिइरहेको छ, जसले थप ओली शङ्काग्रस्त छन्। किनकि माओवादीले देशमा राष्ट्रिय सहमतिको आवश्यकता हो कि होइन भन्ने प्रश्न ओलीका अघि तेर्सिरहेको छ।
अनि चाहिँ तपाईँको चाहिँ सरकार गठनको सन्दर्भमा राष्ट्रिय सहमति निर्माण भयो भनेर भनेपछि अरू सवालहरूमा राष्ट्रिय सहमति आवश्यक पर्ने कि नपर्ने त? सरकार चाहिँ राष्ट्रिय सहमतिको हुने बनाउने अनि अरू पदहरूमा चाहिँ अल्पमत र बहुमतको वेबाट जानुपर्छ भन्ने कुरा चाहिँ मिल्छ कि मिल्दैन चाहिँ? होइन, मतलब दिन्छ दिँदैन, के गर्छ र गर्दैन भन्ने कुरा मेजर प्रश्न होइन। मेजर प्रश्न के हो त भन्दा राष्ट्रिय सहमति हुन्छ कि हुँदैन भन्ने कुरा मेजर प्रश्न हो। सहमति जसको प्रस्ताव पनि त सहमति हुन सक्छ नि, सहमति जुटाउने हो नि त।
सत्ता गठबन्धन र सरकारको नेतृत्वकर्ता दुवै दलका आफ्नै तयारीले अविश्वासलाई झन बढाएको छ। ओली प्रचण्ड बीचको सम्बन्धमा तिक्तता ल्याएर सत्ता सहकार्य अन्त्यसम्मकै तयारीमा कंग्रेस छ, जसका लागि राष्ट्रपतिकै निर्वाचनलाई उपयुक्त समय मानेको कंग्रेसले गठबन्धन भत्काउने सम्मको कसरत गरेको आरोप ओलीले लगाएका हुन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
दर्शकवृन्द, व्यवस्था फेरिए पनि जनताको अवस्था त फेरिँदैन। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू फेरिँदै जानेछन्, उहाँहरू जिन्दगीको एउटा चरणमा फोटा झुन्डिनेछन्, तिनको पदीय लाभ लिनेछन्, तिनको व्यक्तिगत महत्वाकांक्षा पुरा हुनेछ, तिनका आलिशान महल, सौक, शौकिनहरू सबै पुरा हुनेछन्, तर जनता मर्दै जानेछन्। यो देशको एउटा विडम्बना हो। आज मात्रै म हेर्दै थिएँ, ट्युनिसियामा यस्तै घटना हुँदा विद्रोह भएको छ। अब जनताले विद्रोह गर्ने कि गुलाम भएर यिनको चाकडी गरेर झोला बोकिरहने? देशमा सम्भावनाका सबै ढोका बन्द भए भन्ने जस्तो देखिएको छ। तर ब्याङ्क लोन लिँदाखेरि ख्याल गर्नुहोस्, ब्याङ्कहरूबाट लोन लिने कि नलिने, के गर्ने, यो सबै कुराहरू भनिन्छ। हेर्नुहोस्, घाँटी हेरेर हाड लिनुहोस्, नचाहिने कुराका गाडी बङ्गला किन्ने यो तपाईँको देखासेखीमा हुनुहुन्छ नि, यो बिल्कुल नगर्नुहोस्। अब यस्तै अहिले भएको छ गठबन्धनमा। गठबन्धनमा आज मात्रै माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा जबरजस्त उठेको छ। जनार्दन शर्मा लगायतका नेताहरू यसको विपक्षमा देखिएका छन्। गठबन्धनलाई चाहिँ राष्ट्रिय सहमतिमा लग्नुपर्छ, राष्ट्रिय सहमतिको नाममा चाहिँ सभा राष्ट्रपति निर्वाचनमा चाहिँ कङ्ग्रेससँग मिलेर जानुको विकल्प छैन भन्ने परिस्थिति पुगेसँगै प्रचण्डले आज ब्रिफिङ गर्नुभएको छ। एमाले अध्यक्ष ओलीले शपथ ग्रहणमा बेइमानी गर्नुभयो या भनौँ उहाँले चाहिँ धोका दिएको उहाँले बनाउनु भएको छ, असन्तुष्टि व्यक्त गर्नुभएको छ। त्यसै गरी मन्त्रीको वरीयतामा उहाँको असन्तुष्टि छ र राष्ट्रपति पनि यदि भोलि तिनै पदमा राष्ट्रपति, सभामुख र यदि प्रधानमन्त्री 2 वर्षपछि हुने हो भने त्यसपछि नेपालको परिस्थिति के हुन्छ, यी सबै घटनाक्रमले आकलन र अर्कोतिर चाहिँ ढोक्सा थापेको आरोप लागेको कङ्ग्रेसले यो थापेको जालमा माछा पर्छ या पर्दैन, कङ्ग्रेसका निम्ति या भनौँ प्रचण्डका निम्ति कुन कम्फर्टेबल, देउबा या भनौँ ओली, यही मकसद र यही दाउमा अब प्रचण्डको राजनीति सुरु हुनेछ। सम्भवतः लाग्छ यो तलमाथि भयो, परिस्थितिले ओलीसँगको दूरी बढ्यो भने कङ्ग्रेस माओवादीको गठबन्धन बन्नेछ र जहाँ चाहिँ राष्ट्रपतिदेखि प्रदेश सरकारको गर्ल्याम गुर्लुम ढल्नेछ र रातारात नयाँ सरकार बन्नेछ। हेर्नु होला, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, मेरो आवाज सुनिरहनु भएको छ? हेलो।
हजुर नवराज सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, अब एउटा विषय त प्रेमप्रसाद आचार्यको विषय छँदैछ। यो देशको व्यवस्था र यो देशका शासकहरूप्रतिको ठुलो असन्तुष्टि र हरेक तह र तब्कामा हन्टर खाएको व्यक्तिले एउटा आफूलाई मृत्यु रोज्नुपर्ने बाध्यता आयो एउटा त्यो देखिन्छ। देशका नेताहरूलाई उहाँहरूको कुनै मतलब छैन, आज हुन्छ 2 दिन हुन्छ, त्यसपछि सेलाएर जान्छ, यो घटनाक्रम धेरै दिन चल्दैन। अर्कोतिर गठबन्धन टुट्ने सम्भावना प्रबल देखिएको छ। हेर्नुहोस्, प्रचण्डले आज मुख फेर्नु भएको छ। माओवादी बैठकमा, स्थायी कमिटीको बैठकमा उहाँले भन्नुभएको छ ओलीसँगको सहकार्यमा दरार आउन सक्छ, मलाई गाह्रो पर्ने अवस्था देखियो। अर्थात् उहाँले भनिरहनु भएको छ कि उहाँको बोली संसदमा उहाँले चाहिँ प्रतिगमन होइन, संसद विघटन ठिक हो भन्नु नै उहाँलाई अपाच्य भएको छ भनेर उहाँले ब्रिफिङ गर्नुभएको छ। यहाँबाट अब कङ्ग्रेससँग निकट हुन खोजिरहनु भएको छ प्रचण्ड, यसले दबावमा हुनुहुन्छ यतिखेर ओली, के भन्न चाहनुहुन्छ प्लिज?
अब यो विषयमा यिनीहरूका जुन राष्ट्र जनतालाई आएको होइन, साझा समझदारी भनी सबै मिलेर पद चाहिने, मिलेर जनता देशको विकास जनताको मर्म बुझ्ने खालका यिनीहरू होइन। सबै साझा भन्ने उता पनि जाने उता पनि जाने। अब सबभन्दा प्रचण्डलाई डर के छ भने जहाँ एमसिसी पास भयो, अब देउपा अमेरिकातिर लचक्छ कांग्रेस, अब त्यस कारणले उसलाई पछि अब केही न केही हुन्छ भनेर अब कसरी चाहिने यो मानव अधिकार हनन धेरै भएको छ, त्यो चाहिने एउटा डर हो कि त होइन भने कहिले विपक्ष कहिले सरकारमा मद्दत गर्ने, कहिले हामी साझा जाने भन्ने यस्तो दोधारे नीति काङ्ग्रेसले गरेर भान्न खोज्दैछ। अब त्यही भानमा लाग्ने कि जुन सरकार छ त्यसले राम्रो सहमति साथ एकताबद्ध राष्ट्र जनतालाई हेर्ने। अब दिन दहाडै जलेर मर्नु परेको छ, यस्ता त कति कति भएको छ। छोराछोरी लिएर स्वास्नी लिएर पनि हाम फालेर मरेका छन्, अब कति झुन्डेर मरेका छन्, अब खान नपाएका व्यक्तिहरू कति कति होलान्, गरिबी कति कति छ।
हो नि,
अब त्यसमाथि राष्ट्र ब्याङ्क ओह्रालो आजसम्म यस्तो सुनेको थिएन अब यो नेपालमा। अब यो त सबै जनता उर्लेर यिनीहरू केही 8-10 जना व्यक्तिलाई कस नस नाङ्गेधार पार्नुपर्ने हुन्छ। अब पनि सरकार भाग्यो भने कहिले यता कहिले उता, कहिले यो कहिले ऊ, जनताको लागि कोही हुन्न। यो अब यसलाई नेपाली सबै आम दाजुभाइले विचार पुर्याउन पर्यो, विचार गर्न पर्यो, सोच बदल्नु पर्यो। यी कर्मचारीहरू अथवा प्रहरी सबैले यो दुई चारजना प्रचण्ड, केपी ओली, यी माधव नेपाल, देउपा मात्र व्यक्ति हो को यिनीहरू? म त यिनीहरूलाई त मान्छे देख्दिनँ, अहिलेसम्म राम्रो देशमा गरेकै छैन।
अहिलेको राजा भनेको उहाँहरू हो, उहाँहरूको अगाडि अहिले कसैको केही दाल जल्नेवाला छैन। म धन्यवाद दिन चाहन्छु यहाँ पौडेलजी, धेरै धेरै धन्यवाद छ। पछिल्लो समय गठबन्धनभित्र दरार देखिनुको दुई तीनवटा कारण छन्। एउटा केपी ओली र प्रचण्डको बीचमा चाहिँ शक्ति सन्तुलन र अब यहाँ आउने राष्ट्रिय सहमतिको बहस र खास गरी चाहिँ मन्त्रीमण्डलमा चाहिँ जुन वरीयताको विषय एउटा, दोस्रो विषय ओलीको अलि दबदबा बढी छ, भोलि गएर त्यो बढ्न सक्ने अनुमान यतिखेर प्रचण्डले महसुस गरेका छन् कि राष्ट्रपति प्राप्त हुने बित्तिकै यतिखेरको उच्चस्तरीय राजनीतिक संयन्त्रले के बन्देज लगाउला प्रचण्डलाई? योबाट उहाँ ओपन भएर खुकुलो भएर कङ्ग्रेससँगको हात मिलाउँदा उहाँलाई चकाचक हुने सम्भावना देखिन्छ, किनभने देउबा यो विषयमा बडो फ्लेक्सिबल छन्। अर्को विषय, यतिखेर रवि लामिछाने र प्रचण्डको बिचमा अर्थात् प्रधानमन्त्रीको बिचमा टसल सुरु भएको छ गोरखाका सिडिओलाई सरुवा गर्ने विषयमा। पछिल्लो समय 46वटा सिडिओहरू अर्थात् जिल्ला प्रशासनको प्रमुख अर्थात् जिल्ला प्रमुख जिल्ला अधिकारीको हेरफेर गरिरहँदा गोर्खा जिल्लाको एउटा सिडिओलाई लिएर यतिखेर उहाँहरूको बिचमा तानातान भयो र अन्ततगत प्रधानमन्त्रीको जित भएको छ, त्यहाँको सिडिओ हेरफेर हुनु भएन। अर्थात् प्रचण्डले भन्नुभयो रविजी यो विषयलाई तपाईँ धेरै नचलाउनुहोस्। अब यतिखेर एसएसपीको पनि सरुवा भयो, डिआइजीको सरुवा भयो, सबैलाई हेरफेर गरिरहँदा प्रचण्डले यहाँ हस्तक्षेप र अलिकति असन्तुष्ट। अर्कोतिर राप्रपाभित्र पनि राष्ट्रपतिको चुनावमा चाहिँ कसलाई मतदान गर्ने त्यो परिस्थितिमा चाहिँ अलिकति अड्कलबाजी हुन थालेको छ। वर्तमान अवस्थामा एमालेको समर्थनमा या एमालेको प्रस्तावक या एमालेको उम्मेद्वारलाई दिने कि तटस्थ बस्ने, यो विषय भने राप्रपाभित्र पनि विवाद छ। त माओवादीभित्र पनि जनार्दन शर्माहरू भनिरहनु भएको छ कङ्ग्रेससँग जानुपर्छ, पुरानै हामीले एलायन्सलाई चाहिँ गर्नुपर्छ, त्यसलाई चाहिँ भनौँ न हामीले रिबिल्ड गरेर अगाडि जानुपर्छ भन्ने एउटा लाइन छ जहाँ कङ्ग्रेससँग उहाँहरू फ्लेक्सिबल भएर जाने। त अर्कोतिर चाहिँ यता हेर्ने हो भने परिस्थितिले चाहिँ एमालेसँगको सम्बन्धलाई लिएर वर्षमान पुरोड लगायतकोले होइन एमालेकै उम्मेद्वारलाई चाहिँ मत दिनुपर्छ, गठबन्धनलाई अगाडि बचाउनुपर्छ। अब यो विषयमा हेर्न बाँकी छ कि अबको एक महिनाभित्र के खिचडी पाक्छ र कस्तो भूकम्प जान्छ। प्रचण्ड चाहिँ पछिल्ला अभिव्यक्ति सुन्दा चाहे सङ्घीयता विरुद्ध नबोल्नुहोस् भन्ने व्यक्ति भनौँ न अभिव्यक्ति या भनौँ पछिल्लो समय आजबाट जारी भएको उहाँहरूको आजबाट भनौँ न सुरु भएको स्थायी कमिटीको बैठकमा उठेको आवाज, उहाँले भन्नुभएको छ ओलीले मलाई चाहिँ भनौँ न नबोल्ने विषय बोल्नुभयो, संसद विघटन गरेको विषय र विगतका विषयलाई नकोट्याउने सहमति भएको थियो, तर उहाँले संसदका हरेक बैठकमा मैले संसद विघटन गर्नु सही हो भनिरहँदा उहाँलाई अपाच्य भएको छ। प्रतिगमनका विरुद्ध उत्रेको होइन त सडकमा प्रचण्डजी। अब अहिले आएर यही विषय उहाँका निम्ति गलपासो भएको छ। हेर्नुहोस्, यही हो टसल सुरु भएको। यसले गर्दा राष्ट्रपतिको चुनावसम्म प्रचण्डले युटर्न गर्न सक्ने सम्भावना आकलन र अड्कलबाजी गर्न सकिन्छ, किन प्रचण्ड यो देशको चाहिँ एउटा मुभेबल या भनौँ अस्थिर एउटा खेलाडी चाहिँ हो, अनस्टेबल भन्छ नि, स्टेबल होइन अनस्टेबल देखिने, अस्थिर जस्तो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई पनि।
अब प्रचण्ड र ओलीको बीचमा दरार सुरु भएको छ, गठबन्धनमा लिएर चाहिँ खास गरी गृहमन्त्री र प्रधानमन्त्रीको बीचमा पनि टसल सुरु भएको छ गोर्खाको सिडिओलाई लिएर। राप्रपाभित्र पनि एक किसिमको विवाद देखिएको छ, राष्ट्रपतिमा मत दिने कि नदिने। अब यी सबै विषयवस्तु हेरिरहँदा नागरिकले सडकमा चाहिँ जिउँदै जलेर मर्नुपर्ने अवस्था छ। यो सरकारको अवस्था यस्तो छ, हेर्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ?
यो अलिकति राखेँ त, यो तपाईँहरूको यो फेसबुकमा किन अहिले त्यो आउन छोड्यो होइन?
होइन, हामीले अलिकति त्यसलाई चाहिँ नयाँ ढङ्गले आउँदैछौँ, तपाईँ वेट गर्नुहोस्, केही दिन रोक्नुहोस्।
अनि त्यो पनि भयो। अनि तपाईँहरूले अलिकति फ्री पनि गर्नु पर्यो, किन भन्दा यो पार्लियामेन्ट जस्तै भयो। तपाईँ राख्नुहुन्छ विषय, हामी त्यही मात्रै कति कुराहरू तपाईँको अरू अरू विषयहरू पनि एकदम आवश्यक उठाउनु पर्ने छन् होइन। त्यसमा चाहिँ अलिकति तपाईँहरूले एक दिन दुई दिन चाहिँ त्यो एक्स्ट्रा पनि राखिदिए साह्रै राम्रो हुन्थ्यो, त्यो राख्न चाहेँ। र यो जुन अब अहिले चाहिँ युवाहरू केही गर्नुपर्छ देशमा, केही गरौँ भन्ने युवाहरूलाई अब यस्तो गरेर सडकतिर आगो लाएर चाहिँ अब पेट्रोल खनेर आगो लाएर आत्मा चाहिँ जलाएर आफै मर्नुपर्छ भने यो राष्ट्र कहाँ जाँदैछ? यो राजनीति गर्नेले के भूमिका खेल्दैछन् र यो दुस्साहस गर्ने को को हुन्? अब त्यहाँ त सबै तोकेको छ उसले, अब सबैको नाम दिएर कुन कुन चाहिँ कम्पनी, कुन कुन व्यवसाय सबै तोकेको छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ, त्यो अनिवार्य कारबाही गर्नुपर्छ। कानुन के हो, त्यो गरिएन भने त्यो कानुन हटा खारेज गरे हुन्छ। किन भन्दा उसले तोकेर बकाइदा तोकेर अब त्यत्रो चाहिँ झन्डै 5-7 पेज होला त्यहाँ होइन, त्यो उसले सबै भनेको छ। यिनीहरूलाई तुरुन्तै कारबाही गर्नुपर्छ र गृह मन्त्रालय अथवा रवि चाहिँ अब मन्त्री हुनुहुन्छ, यिनीहरूलाई छानबिनको दायरामा इमिडिएटली ल्याउनुपर्छ र कारबाही गर्नुपर्छ। मैले त्यो राख्न चाहेँ, त्यो जुनसुकै हालतमा कारबाही गर्नुपर्छ। नियम कानुन छ भने, होइन भने कानुन छैन भने कानुन हटाउनु पर्यो, खारेज गर्दै हुन्छ, त्यो राखेँ। अब प्रचण्ड र उसको राखौँ। प्रचण्डले अब कोही चाहिँ अब सङ्घीयता चाहिँ ठुलो ऊ हो भनेर बोल्न नचाहने, त्यो बोल्यो भने कारबाही गर्छु भनेर प्रचण्डको दम्ब बढ्न थालिहाल्यो फेरि त्यहाँ। त्यो अहिले प्रोत्साहन भयो नि नयाँ दिल्लीबाट, अमेरिकाबाट। अब चाहिँ तपाईँको एसपिपी पास गर्नु छ, नागरिकता विधेयक पास गर्नु छ, बाहिरको दबाबले ऊ अब काङ्ग्रेसलाई, त्यो काङ्ग्रेसलाई ल्याएको पनि विदेशीले त्यहाँ समर्थन जनाएको हो, त्यहाँ घुस्नका लागि राष्ट्रपतिको दावेदार बनाएको हो। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू उ गर्दैछन् भने अब यी हास्य हतेउडामा काङ्ग्रेस त गइगयो, त्यो ऊ छैन, त्यो ऊ नै भएन। प्रतिपक्ष त अब
तपाईँलाई के लाग्छ नेत्रजी, यहाँनिर यदि प्रचण्डले युटर्न गरे गेम चाहिँ अर्कैतिर मोडे, यो बिचमा तपाईँले अब देख्नु होला केही दिनमा अमेरिकी उपविदेश मन्त्री उपमन्त्री चाहिँ नेपाल आउँदै हुनुहुन्छ है, यो अहिले तपाईँलाई बताएँ। यो गेम चेन्ज हुँदैछ, गेम पुरा चेन्ज हुँदैछ। गेमको युटर्न गरेर प्रचण्ड चाहिँ कङ्ग्रेस खेमामा गएर राष्ट्रपति बनायो भने ओलीले समर्थन फिर्ता लिन्छन्, सरकार ढल्नेछ, सम्भावना त्यही देखिन्छ। यहाँनिर चाहिँ ओलीलाई चाहिँ जस्तो अब उहाँले विश्वास गरिरहनु भएको छ हाम्रो उम्मेदवार नै राष्ट्रपतिमा हुन्छ, प्रचण्ड भनिरहनु भएको छ होइन ओलीलाई होइन, अब सहमतिमा जानुपर्छ, साझा उम्मेदवार कङ्ग्रेसको उम्मेदवार हुन्छ कि को हुन्छ उसलाई जिताउने। यहाँनिरबाट गेम चेन्ज भइरहँदा कहाँ पुग्छ राजनीति अब?
होइन, यो यस्तो हो, तपाईँको इन्डियाबाट त अब त्यो महतोलाई चाहिँ त्यहाँ राष्ट्रपति बनाउँछु भनेर आर्जुलाई सम्म चाहिँ दबाब त्यहाँ दिएको छ नि त। त्यो भएर उसले चाहिँ तिमीहरू त्यहाँ जानुपर्छ र राष्ट्रपति खानुपर्छ भनेर त त्यो त परास्त आइसक्यो नि। त्यो उनले चाहिँ के गर्ने भने यो राष्ट्रपति गयो भने त्यो नागरिकता विधेयक पास गर्नमा छ इन्डिया, त्यो ठुलो खेल छ। राजा मारेको त्यसै होइन, यो परास्त छ। राजाका पालादेखि नै यो भूमिका खेलेको इन्डियाले इन्दिरा गान्धीका पालादेखि हो यो छ। अनि यिनीहरू त्यहाँ चाहिँ उ गर्न थालेछ। अब यिनीहरू फेरि फुटाएर प्रचण्डले दोहोरो चरित्र खेल्यो भने तुरुन्तै यिनीहरूलाई पक्रिनुपर्छ, सेनाले तुरुन्तै पक्रिनुपर्छ। यो जनतामाथि कुठाराघात गरेर चुट खेल गर्ने अनि विदेशीको काम गर्ने अनि जनतालाई जहिले पनि ऋणमा डुबाइरहने अनि यिनीहरूको चलखेल हो भने यिनीहरूलाई पक्रिनुपर्छ र अझ जनताले साथ दिनुपर्छ। जनता आधी बेरी ल्याउनुपर्छ, यिनीहरूलाई फाल्नुपर्छ, यिनीहरूलाई कोही राख्नु हुँदैन। पहिले तपाईँको उसले महेन्द्र सरकारले जस्तो सबै पक्रेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र यिनीहरूलाई जेल कोच्नुपर्छ। किन चाहिँ यिनीहरूले चुनाव गराए अनि चुट खेल गर्ने किन, यहाँ किन आउने? अस्ति काङ्ग्रेससँग टाँसिएर जाने, फेरि केपीसँग टाँसिएर आयो, फेरि त्यहाँ जालजेल उता गर्दैछन्। यी विदेशीबाट परिचालित व्यक्ति हुन्, नेपालका नेता होइनन्, यिनीहरूलाई पक्राउ गर्नुपर्छ Immediately.
हस्, thank you so much. यहाँलाई म धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। गेम अझै बाँकी छ, यो गेम सकिएको छैन, मैले बताउँदै आएको छु। गेममा अझै मजा आउँदैछ। फ्री किक हान्नेछन् प्रचण्डले, कता हान्छन्, कसरी मिलाउँछन्, कसलाई पास दिन्छन् र कसको पोल्टोमा गोल हुन्छ या उहाँले गोल गराउनुहुन्छ, त्यो चाहिँ समय आउँदैछ। तर उहाँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि मैले चाहिँ अनुमान के गर्छु भने वर्तमान गठबन्धनको भविष्य सङ्कट उन्मुख देख्छु म। हेर्नुहोस्, गाह्रो छ, किनभने यहाँ अमेरिकी उपमन्त्री आउँदै हुनुहुन्छ र यो बिचमा आर्जु राणाको इन्डिया भ्रमण, इन्डियाको चाहिँ यहाँ भारतीय रहको व्यक्ति आएको विषय, यी सबै घटनाक्रमले के देखिन्छ भने कुछ तो दाल में काला है भने जस्तै यो केही न केही चाहिँ पाक्दैछ। हेर्नु होला, यो राष्ट्रपतिको चुनावसम्म खेलमा अर्कै ट्विस्ट आउँदैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? खास गरी यो पछिल्लो समयको सत्ता समीकरण र देखिएका कैयौँ तिक्तता, आम जनताका कैयौँ एजेन्डाहरू उठाउनु पर्ने थियो, नयाँ व्यक्तिहरूलाई पनि अपेक्षा धेरै छन् जनताका, किनभने उहाँहरू शासनमा पुग्नुभयो, राज्यको चाहिँ सत्तामा पुग्नु भएको छ, कुर्सीमा पुग्नु भएको छ, उहाँहरू मन्त्री हुनुहुन्छ, आफै एउटा एक्जिक्युटिभ पदमा अथवा कार्यान्वयन गर्ने तहमा पुगेसँगै जनताले आफै एक्सपेक्ट गर्नु स्वाभाविक हो, त्यो गरिन्छ पनि। त उहाँहरूलाई म्यान्डेट त प्रतिपक्षमा बस्ने थियो, तर उहाँहरूका केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारणले गर्दा उहाँहरू हुनुहुन्छ, त्यसको फैसला भोलि हुँदैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नवराजी नमस्ते,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर। नवराजी,
आजबाट स्थायी कमिटीको बैठक सुरु भएको छ माओवादी केन्द्रको। प्रचण्डले बताउनु भएको छ ओलीले सहमति कार्यान्वयन गरेनन्, संसदमा उहाँले प्रतिगमन सही हो भनेर भनिरहनु भयो, अर्थात् हिजोको संसद विघटन ठिक हो भनिदिनु भयो, त्यही प्रचण्ड झस्किनु भएको छ र मन्त्रीमण्डलमा चाहिँ पठाउने विषय र अहिले आएर राष्ट्रपतिको विषयसम्म पुग्दा गठबन्धनमा चाहिँ सङ्कट देखिँदैछ। यो सङ्कटले राष्ट्रपतिमा सहमति खोज्नुपर्छ भन्ने जबरजस्त लाइन चाहिँ यतिखेर माओवादी केन्द्रको देखिन्छ, किनभने 2.5 वर्षपछि तिनै तहमा तिनै अङ्गमा चाहिँ एमालेको बोलबाला चल्नेवाला छ यदि राष्ट्रपति एमाले पायो भने। यो कुरा माओवादीले राम्रोसँग बुझेको छ। के गर्लान् प्रचण्ड? माओवादीले यहाँबाट स्थायी कमिटीबाट के निर्णय गर्ला, के लाग्छ तपाईँलाई?
अब म राखौँ।
हुन्छ।
अब एउटा कुरो के छ, म चारवटा कुरो बुँदागत रूपमा चारवटा राख्छु। पहिलो कुरा त तपाईँको के छ भन्नुहुन्छ भने जुन बादल बढी गर्जिन्छ त्यो बर्सात हुँदैनन्, बर्सात भएन भने चट्याङ खस्छ। या कि अहिले सरकारमा भएका विभिन्न थरी थरीका जुन छ त्यो सदनमा अहिले जुन प्रकारको गर्जिरहेछ, यो कि तपाईँको बारिसै यो मुलुकको दुर्दशी हुने सम्भावनाहरू आयो कि तपाईँको चट्याङ खस्ने समय आयो।
च्याप्टर सकियो। दोस्रो कुरो के भने अहिलेको सभामुख जो बनेको छ 2053 साल 4 गतेका दिन यही सभामुखले तपाईँको निर्णायक मत यिनकै थियो। मनमोहन अधिकारीको सट्टामा भोट हाल्ने अधिकार यिनलाई दिएको थियो, जतिखेर महाकालीको सन्धि गरेको थियो। त्यो सन्धिमा तपाईँको यही सभामुखले तपाईँको 2053 साल 4 गतेको दिन यही जो आजको मितिमा के अरे तपाईँको यो के अरे तपाईँको के भन्दैछ सभामुख बनेको छ, यिनले नै मत हालेर महाकालीको सन्धि भएको थियो। यो ख्याल राख्नुहोस्। एउटा केपी ओलीको च्याप्टर यो पनि सिद्धियो। अनि उतापट्टि तपाईँको के अरे सदनहरूमा जुन तपाईँको स्वतन्त्र र राप्रपा आएको छ त्यो पनि के अरे त्यो च्याप्टर पनि सिद्धियो, दुईटा च्याप्टर सिद्धियो। अब रह्यो कुरो के भने राष्ट्रपतिको कुराहरू आयो। राष्ट्रपति तपाईँको अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ र आज पनि भन्छु, यो कुनै पनि हालतमा नेकपा एमालेलाई दिनु हुँदैनन्। नेकपा एमालेलाई तपाईँको यो राष्ट्रपति दिनु भनेको कि राजालाई बुझाउँछ कि तपाईँको यो के अरे तपाईँको दक्षिणको कुलदेवतालाई बुझाउँछ। यो केपी शर्मा ओली नेकपा एमाले कि राजाको गुलाम बनाउँछ कि यो तपाईँको भारतको गुलाम बनाउँछ, त्यसमा निश्चित छ, त्यसमा दुई मत छैन। यो राजनीतिक कुरो हो र देशको भविष्यसँग जोडिएको कुरो हो। त्यसले गर्दा यसमा शङ्का नमाने हुन्छ। तेस्रो कुरो। अब चौथो कुरो के छ भन्नुहुन्छ भने सहमतिको पालना भएन, माओवादीले कहिले यता कहिले उता गरेको छ। माओवादीले तपाईँको हरेक विकल्पहरू खोजिरहेको अवस्था छ, हरेक विकल्पको साथमा उनी हिँड्न तयार छ, गर्नु खोज्छ, ब्रेक लगाइरहेको। अहिले तपाईँको उच्च के अरे उच्च तहको तपाईँको संयन्त्र बनाउनु पर्ने जरुरी के थियो? सहमति भनेको के हो? सहमति भनेको तपाईँको प्रधानमन्त्री मात्रै बन्ने हो त? मन्त्री तपाईँको 10वटा, अस्ति पनि तपाईँलाई मैले भनेको थिएँ, 10वटा मन्त्री उसले लिएको छ। सहमति भनेको तपाईँको सहमतिमा तपाईँको सभामुख लिनुपर्छ, उपसभामुख लिनुपर्छ, अनि के अरे राष्ट्रपति लिनुपर्छ, मन्त्रीहरूको त्यही किसिमको सहमति भनेको त यही हो नि त। त्यो सहमतिको पालना त एकतर्फी त मात्र, वान साइड मात्रै त हुँदैन नि। हो, चौथो कुरो तपाईँको यो हो। अब तपाईँको अन्तिम कुरो के हो भन्नुहुन्छ भने यो मुलुकमाथि तपाईँको जब जब समस्याको गाँठोहरू पार्ने सिलसिलामा तपाईँ पृष्ठभूमि र भोलि बहस गर्नुपर्ने परिस्थितिहरू आएपछि त्यो कुनै समयमा गरौँला। तर एउटा कुरो याद के राख्नुहोस् भने माओवादी भनेको त 2052 सालमा न तपाईँको जनयुद्ध गरेर 64 सालमा आएको हो। त्योभन्दा अगाडि 2007 सालदेखिको नेपाली काङ्ग्रेस र नेकपा एमाले दोहोरी साथ खेल्दै आएको त अवस्था त यिनै यही दुईटा पार्टीको त हो नि। माओवादी त यो के अरे पछिल्लोचोटिमा देखा परेको हो।
तपाईँलाई के लाग्छ अन्त्यमा छोटोमा बताउनुहोस् त, यहाँनिरबाट माओवादी केन्द्रले के निर्णय गर्ला, कङ्ग्रेस कि एमाले, कसलाई रोज्ला राष्ट्रपतिमा?
एउटा क्लियर तपाईँ के हुनुहोस्, राष्ट्रपति नेकपा एमाले कुनै पनि हालतमा पाउँदैन।
हस्, thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ। यही कुरो यहीँनिर छ, माओवादीभित्र एउटा दबाब छ, कुनै पनि हालतमा चाहिँ एमालेलाई राष्ट्रपति दिनु हुँदैन, यो दियो त 2.5 वर्षपछि त पालना गर्नुपर्छ, या यहाँनिर चाहिँ ओलीलाई रोक्नका निम्ति उहाँले 5 वर्ष म राष्ट्रपति दिए पनि प्रधानमन्त्री आफैसँग राख्ने, यहीँनिर चाहिँ बार्गेनिङ पावर सबैभन्दा बढी हाई प्रचण्डको रहनेछ। कङ्ग्रेसले अगाडि सारिसकेको छ, प्रचण्डजी तपाईँ 5 वर्ष प्रधानमन्त्री, यही कार्डले अब प्रधानमन्त्रीमा 5 वर्ष टिक्ने। यतिखेरको चाहिँ अब ज्योतिषी शास्त्र त म भन्न सक्दिनँ, तर बार्गेनिङ पावर हेर्ने भने माओवादी अध्यक्ष प्रचण्डको सबैभन्दा हाई देखिन्छ। हेर्नुहोस्, किनभने कङ्ग्रेसले अफर फालिदिएको छ, कार्ड फाल्दैछ, 5 वर्ष तपाईँ प्रधानमन्त्री राष्ट्रपति हामीलाई दिनुहोस्। यहीँनिर गेम चेन्ज हुने देखिन्छ। यो बिचको एक महिनामा पर्ख र हेरको अवस्था छ, भूकम्प जान्छ या यथास्थितिमा चाहिँ समथल रूपमा यो बगिरहन्छ, हेर्न बाँकी छ। कार्यक्रमलाई यही छोट्याउँछु, कार्यक्रमको टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।